मैले भनेको छु केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा रेल आउँछ, पहिले पनि मैले भनेको छु। अब त्यो दिन धेरै टाढा छैन, सर्वे हामीले सुरु गराउँछौँ रेलको लाइन बिछाउने गरी। तपाईहरूलाई थाहा होला, अब तपाईहरूलाई अनुमान होला, यस चुनावभन्दा पछि यस देशमा वामपन्थी सरकार बन्यो भन्यो, कम्युनिस्ट सरकार बन्यो भन्यो, त्यसपछि रेल बन्यो भन्यो, रेल कुद्यो कुद्यो, यो तपाईँहरूलाई थाहै छ। अब कसैले रोक्न सक्दैन। आत्तिएका छन्, कराएका छन् कोही। मैले सुने नेपाली कङ्ग्रेसले केही काम पाएनछ, उजुर हालेछ निर्वाचन आयोगमा, सुनेको मैले, मलाई धेरै जानकारी छैन। निर्वाचन आयोगमा काङ्ग्रेसले उजुर हाल्यो अरे केपी ओलीले आचार संहिता उल्लङ्घन गर्यो भनेर। केपी ओली संविधान र कानुन मान्ने मान्छे हो। संविधान सभाले बनाएको कानुनको बनाउने भूमिका कसले खेल्यो? हामीले खेल्यौँ। त्यसलाई जारी गर्ने भूमिका कसले खेल्यो? हामीले खेल्यौँ। अगुवाई हामीले गर्यौँ। त्यसको कार्यान्वयनको जोड हामी गरिराखेका छौँ। त्यस अन्तर्गत कानुन हामी बनाइराखेका छौँ। कानुनको राज हुनुपर्छ हामी भनिराखेका छौँ। लोकतन्त्र ढाँट्ने छल्ने व्यवस्था होइन, कानुनी राज हो, शान्ति सुव्यवस्था हो, सुशासन हो। त्यसकारण हामी कानुन उल्लङ्घन गर्ने शक्ति होइनौँ र म कानुन उल्लङ्घनकर्ता पार्टी होइन, कानुन मान्ने पार्टीको, आचार संहिता मान्ने पार्टीको अध्यक्ष हुँ। नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने। नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ, यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई। मैले दक्षिणा खोजिया हो र मैले त राजनीति भनेको हो। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली काङ्ग्रेसलाई बनाउनेवाला छैन सरकार। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनेको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगाएर भन्छु म। पुसदेखि उपरान्त अब यस देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो बन्यो। अनि निर्वाचनको आचार संहिता भङ्ग हुन्छ त्यसो गर्दा। मैले एउटा कुरा सभामा भनेको थिएँ, नेपाली कङ्ग्रेस बिपी कोइरालाका पालाको जस्तो रहेन, गणेशमानका पालाको जस्तो रहेन। उहाँहरू समाजवाद भन्नुहुन्थ्यो, अहिले नेपाली कङ्ग्रेस समाजवाद भन्दा झस्किन्छ, तर्सिन्छ, समाजवादको विरोध गर्दै कुद्छ, उफ्रिन्छ। मैले त्यो भनेको थिएँ। मैले भनेको थिएँ गणेशमानजीले काङ्ग्रेस छोड्नुभयो, किन छोडेको? यत्तिकै छोड्या। अहिलेका कुनै काङ्ग्रेस भन्दा पहिले काङ्ग्रेस भएर 97 सालमा गिरफ्तार भएर चुटाइ खाएर एक सालमा नकुल भद्रगोल जेल फोडेर निस्किएर काङ्ग्रेस उमार्ने गणेशमान सिंहले अन्तिममा लौरो टेकेर भन्नुभयो, काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडे। मेरो भनाइ होइन, गणेशमान सिंहको भनाइ। गणेशमान सिंहले भन्नु, बिपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थियौँ अहिले बयसमा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यिनीहरूको हातमा पर्यो, काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउनु। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेको तपाईँहरूलाई थाहा होला, उहाँले छोड्नु।